हामीले सामूहिक रूपमा स्वीकारोक्ति गरिसकेपछि किन बनेन किन बनेन भनेको चाहिँ उही चुप लागि बसिरहेको मान्छेलाई घोचेको घोचे गरे जस्तो भयो क्या। यो चाहिँ नगरौँ। किन समेतमा पनि त्यसलाई अनुमोदन गराएर हामीले इन्ट्री गराइसकेको कुरा तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु।
राजस्व परामर्शले दिएको प्रतिवेदन सुद्धा अहिले पाएको छैन हामीले। बजेट हामी छिरिसकेका छौँ।
पुगेन त्यो समीक्षा तपाईँहरू गर्नुहोला। मैले अब यसो भनेर कसैलाई कमजोर बनाउने कसैलाई बलियो बनाउने पक्षमा म छैन के। हाम्रो दायित्व र जिम्मेदारी कुरा के बारम्बार यही कुरा गरिराख्नु छ क्या। यो
अगाडि जाउँ न, अगाडि जाउँ। तपाईँ म त केटाकेटी जस्तो लाग्छ हौ, कार्यकारी अध्यक्ष हाँसिरहेको छ। अब तपाईँ अगाडि बढ्नु, उहाँको कुरा राख्नुभयो त।
सबै कार्यपालिका सदस्यहरूलाई धन्यवाद दिएँ। अब यो विविध अघि भने नि विविधसँग जोडेका विषयवस्तु यहाँ राखिदिनुहुन्छ। हिजो पनि यस्तै यस्तै भयो, हिजो एजेन्डामा छिरेन। विषयसँग सम्बन्धित विषयवस्तुहरू ठिक छन्, हामीले कतिपय सम्बोधन पनि गर्नुपर्नेछ। तपाईँहरूलाई भएका पीडाहरू राखिराख्नु भएको छ। अब हाम्रो 19 का वडा अध्यक्षले राख्नुभयो 75% चाहिँ हामीलाई तलै गर्ने कार्यविधि बनाउनु भएको छ। तपाईँहरूको पीडा हो, त्यो पीडा आक्रोश आवेश तपाईँहरूले पोख्दा हामीले अन्यथा मान्न मिल्दैन। अब बजेटको आकार र अङ्कबाट पर्सेन्टमा तलमाथि भयो भने तपाईँहरूले लेखालाई भन्नुहोला, हामीलाई भन्नुहोला, सो प्रोसेसमा हामी के के गर्नुपर्छ गर्छौँ। तर त्योभन्दा दायाँ अन्याय हाम्रो लेखा शाखा र हामीले गर्ने छैनौँ, गर्न मिल्दैन भन्ने म तपाईँहरूको माझमा राख्न चाहन्छु। अब यो ठेक्का ठेक्का ठेक्का, यो कुनै ठेक्का यो साल म खोला ठेक्का लाइँदैन, यो कुरो ढुक्क हुनलाई लाउँदिनँ, नलाउने भन्ने छ मेरो चाहिँ। अब नरिसाउनु होला, अहिलेसम्म पनि रिस उठ्छ फेरि तपाईँलाई सबै रिसाएको हुन्छ। त्यो सीमाको बैठकमा पनि झगडा हुँदै यो विषयमा हुँदै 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 यहाँसम्म आयो। अहिले पनि यहाँ आउँछ यो कुरो हुँदैन भनेपछि त्यो पार्कहरूको ठेक्का पनि लाग्दैन भनेर मैले भन्दै आइरहेको छु। यही विषयवस्तुले अहिलेसम्म गाँठो परेको छ। अब अन्तिममा मैले भन्नुपर्ने बाध्य भयो, के हो ठेक्का ठेक्का भन्नुभयो। अब मैले भने योभन्दा बढ्ता नगरौँ, मैले आग्रह गरेँ, अनुरोध गरेँ। अब झगडा गर्नु चाहिँ कोठाभित्र पनि गरियो। अब यहाँ पनि सोधेको सोधेकै कारणले गर्दाखेरि यो बोल्दै बोल्दैन, हिजो पनि बोलेन, आज पनि बोलेन भन्नुभयो। आज मैले यति मात्र भने दोहोऱ्याइन ठेक्काको बारेमा। अब यो समयको बारेमा 6:30 बजी छिरेको, अब कोही मान्छे नआएपछि अब यस्तै हो, कुर्दा कुर्दै 9 बजी हो। समयको पाबन्दीलाई हामीले ख्याल गर्नुपर्छ, यो कुरो सत्य हो। म कार्यक्रममा आएर बसेँ, साथीहरू पछि ढिलो ढिलो हुँदै आयो, समयको कारणले गर्दा समस्या पैदा भइरहेछ, यो मिलाउँला। अर्को बजेट ढिलो किन भनेको बारम्बार भनिराख्यो, भनेको भनेकै भनेको भनेकै भन्न नलाइदिनको निम्ति कार्यपालिका सदस्यहरूलाई म आग्रह गर्न चाहन्छु। हिजोदेखि आजसम्म आउँदा र अहिले हाम्रो रबिन म्याम जो कार्यपालिका सदस्य हुनुहुन्छ उहाँले बोल्दासम्म त्योभन्दा अगाडि 15 को अध्यक्षले दिनुभएको सफाइ, 18 को अध्यक्षले दिनुभएको सफाइ, मैले दिएको सफाइ, हामी सबैले दिएको सफाइ अथवा त्यसको चाहिँ नि प्रष्टीकरणले बोल्दैछ कि हामी बजेट निर्माण प्रक्रियामा सबैको भूमिका जोड्ने घनीभूत छलफल गर्ने क्रममा यहाँसम्म आएको हो भन्ने कुरो हामीले सामूहिक रूपमा स्वीकारोक्ति गरिसकेपछि किन बनेन किन बनेन भनेको चाहिँ उही चुप लागि बसिरहेको मान्छेलाई घोचेको घोचे गरे जस्तो भयो क्या। यो चाहिँ नगरौँ, किनभने हामीले भनिसक्यौँ, हामीले भनिसकेका छौँ यो कुरो, त्यसले यो कुरालाई नगरौँ। अब यो हामीले आम्दानी बाँड्ने कुरामा नि, आम्दानी बाँड्ने कुरामा धरान उपमहानगरपालिकाको कुनै पनि आम्दानीका स्रोतहरू शीर्षकविहीन मूल आम्दानी नबाँडिकन खर्च हुँदैन भन्ने कुरो अलरेडी तपाईँहरूलाई हात हातमा पहिले छलाउने क्रममै तपाईँहरूको चाहिँ उहिले नै हामीले पठाइदिएका थियौँ। पुग्यो पुगेन, पुग्छ पुग्दैन एउटा पाटो हो, तर त्यो कुरा तपाईँहरूलाई जानकारी छ। अब यहाँ आएर अहिले आएर फेरि पनि भन्दै हुनुहुन्छ कि भइसकेको कुरा बिर्सिनुहुन्छ र दोहोऱ्याउनुहुन्छ कि वा हामीलाई त्यत्तिकै भन्न लाएर भन्न लाउनुहुन्छ कि, त्यो चाहिँ एउटा पाटो भयो।
हाम्रो हातमा आएको छैन है,
आएको छैन भने अब मैले यो हात हातमा
हाम्रो हातमा आएको छैन।
अब मैले पठाएकै हो। अब हाम्रो
अहिले पनि
होइन, पठाएको पनि हो, पाएको पनि छैन, कहाँ रोकियो?
अब होइन, अब यसको जवाब फेरि मैले उठाएको थिएँ।
होइन, कहाँ रोकियो? भाजपा रोक्यो?
होइन, यो खानेपानीको पनि आम्दानी बाँध्न नमिल्ने हो।
हजुर,
हँ?
सबै गरिसकेको छ के प्रोसेसमा, सबै खानेपानीको बाँड्ने सबै गरेको छ, सबै गरेको छ के।
खानेपानीको पनि आम्दानी बाँध्न मिल्दैन।
अहिले हामी फाल्टो कोष राखेर बजेटको शीर्षकको भन्दा फाल्टो राखेर हामी कुनै पनि उ गर्दैनौँ भनेर हामीले सबै स्थानीय सञ्चित कोषमा जम्मा गर्ने भनेर निर्णय गरेर प्रोसेस अगाडि बढाएर राजस्व परामर्श समितिको चाहिँ नि समेतमा पनि त्यसलाई अनुमोदन गराएर हामीले इन्ट्री गराइसकेको कुरा तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु।
राजस्व परामर्शले दिएको प्रतिवेदन सुद्धा अहिले पाएको छैन हामीले। बजेट हामी छिरिसकेका छौँ।
खालि अब यही कुरा गरिराख्नुहुन्छ। धन्यवाद। ल यो विषयवस्तुलाई धेरै नउठाउँ।
अब जति छलफल गर्यो तपाईँहरू, अब
एउटा कुरो नि मेयर साहब, मैले हजुरलाई पनि भनेको थिएँ, हाम्रो सुन्नुभयो? ए मेयर साहब, ए मेयर साहब सुन्नु नि, सुन्नु नि, सुने मेयर साहब, स्रोतकै कुरो गरेको मैले, अरू होइन।
यो हामीले निर्णय गरेर निर्णय कपी राजस्व परिवार समितिले उपलब्ध गराएर त्यो कपी सीमा निर्धारण समितिमा उपस्थित गराएर उपलब्ध गराएर माथि चाहिँ के अरे त्यो स्क्रिनमा देखाइ देखाइ यो यो राख्ने यो यो हटाउने भनी भनी गरेर अब कता पुग्यो पुगेन त्यो समीक्षा तपाईँहरू गर्नुहोला। मैले अब यसो भनेर कसैलाई कमजोर बनाउने कसैलाई बलियो बनाउने पक्षमा म छैन के। हाम्रो दायित्व र जिम्मेदारी कुरा के बारम्बार यही कुरा गरिराख्नु भएको छ क्या। यो गर्नु भएन नि त।
यसो नि तपाईँले
आएको कुरा आइसकेपछि तपाईँहरू बारम्बार पल्ट्याएर यही कुरा दोहोऱ्याएर कार्यवाहक प्रमुखतिर मात्रै दोहोऱ्याउने कुरो भएन। हामीले त्यो कुरालाई तल यो कुरो मान्दिनु न।
यसो नि तपाईँले यसरी यहाँ यो हिसाबले नजानु होला कार्यवाहकज्यू, आफ्नो अगाडि बढाउँ। कुरा आएका छन्, तपाईँले प्रस्तुति हुँदा पनि के के सुधार्ने कुरामा उहाँहरूको सुझाव लिने हो, ग्रहण गर्ने हो, सुझाव लिएर जाने हो, अगाडि बढौँ छिटो।
अब
त्यसलाई कटैरहने भने कटैरहने भने कटैरहनुहुन्छ। हामी म चाहिँ मिलेर हिँड्छु, किनभने हाम्रो काम छ वडामा भिडभाड हुन्छ होइन भने सुझाव आएको छ, सुझाव आएको लिनु।
त्यही त, अब त्यही भएर मैले भने भएका विषयवस्तुहरू जे भए हामीले हल गर्दै गएको निर्णय हुँदै गएको कुराहरूलाई चाहिँ पास गरेर जानु नलिएर ठिक हो। मैले 15 अर्जीले भन्नुभएको कुरा नै म सहमत। हामी निर्णय गरेका कुराहरूलाई फेरि दोहोरी दोहोरी किन छलफल गर्ने भन्ने कुरो हो कि।
यो बजेटको सबै हामी सबैले जिम्मेवारी लिनुपर्छ क्या। यो नगर प्रमुखले मात्र होइन, यो हामी सबैले मिलेर सरसल्लाह गरेर बजेट बनाएको हो। यो खाउँ भने दिनभरि सिका, नखाउँ भने कान्छा बाबुको अनुहार हो, आफ्नो ठाउँमा छ। तर अहिले चाहिँ के भइरहेछ भन्दाखेरि हामी विषयमा नछिरिकन, आफ्नो एजेन्डामा नछिरिकन खालि यो विविधमा मात्र लाग्यौँ। यसलाई चाहिँ बरु समय दिनुहोस् तपाईँले, यो समयमा विविधका कुराहरू निकाल्ने भनेर जानुहोस् न तपाईँ।
धन्यवाद। ल यो अब हाम्रो स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समितिले नगर कार्यपालिकामा के अरे चाहिँ नि पेश गरेको यो चाहिँ नि सीमा चाहिँ नि पास गरिदिनको निम्ति मद्दत गर्दछ। अब म 4 नम्बर एजेन्डामा नगरसभा सम्बन्धमा मिति
त्यो त हामीले नोटिफिकेसन ल्याउनुपर्छ। अध्ययन गर्नु पाउँदैन। मेयर साहब पास भएको छैन। मेयर साहब, यो बजेट सम्बन्धमा म असहमत छु। अध्ययन गर्न पाउनुपर्छ हामीले। अध्ययन नगरिकन तपाईँहरू मूल्य बलमा पास गर्नुहुन्छ?
सुझाव लिनु न, सुझाव उहाँको।
खै भविष्य धरानको भविष्य कोर्दैछौँ हामी। ब्रेकडाउन भएर आएको छैन।
दाजु त्यो भरे उयोमा नोट आउट डिसिजन लेखिदिनुहोस् न, भइगयो त।
अगाडि जाउँ न, अगाडि जाउँ। तपाईँको म त केटाकेटी जस्तो लाग्छ हौ, कार्यवाहकले हाँसिरहेको छ। अब तपाईँ अगाडि बढ्नु, उहाँको कुरा राख्नुभयो त।
अनि हाम्रो सुझावहरू चाहिँ कहाँ गए? नयाँ नयाँ एजेन्डा राख्ने, पहिलाको एजेन्डा काट्ने, हिजोको एजेन्डाहरू कहाँ गए?
सुझाव राख्ने।
अनि हुने मूल्य बलमा पास गर्ने?
अब तपाईँको मागका बारेमा, तपाईँको योजनाका बारेमा थप अघि पनि मैले भने तत्त ठाउँमा सम्बोधन गर्ने गरी एउटा विशेष ढङ्गको निर्णय गरेर गर्ने गरी जानुपर्छ। त्यसका निम्ति पूर्वाधार समितिहरू छन्, अन्य विभिन्न जुन हाम्रा विषयहरू छन् त्योसँग जोडेर हामीले सम्बोधन गर्दै जानुपर्छ। अहिले विषयवस्तुलाई धेरै माताभाषी नगर्ने निम्ति म वडा अध्यक्षलाई
है, अध्ययनै गर्नु नपाउनु मेरो त तपाईँले अध्ययन गर्नै नदिने। धरान भविष्य हामीलाई हेर्नै नपाउनु।
अब कति गते हो? 10 गते गर्ने हो नगरसभा?
यो हाम्रो नगरसभाको चाहिँ निमित्त अब 15 दिनभित्र यो हामीले गर्नुपर्ने एउटा चाहिँ कानुनी व्यवस्था छ।
10 गते, 10 गते असार 10 गते ल्याउन सकेन, साउन 10 गते।
त्यसले गर्दाखेरि म अलिकति तपाईँलाई राख्न चाहन्छु। ल, हामीले यो बजेट सीमा निर्धारण समितिको सीमा नगर कार्यपालिकाले अनुमोदन गरिसकेका छौँ। यो सीमा चाहिँ हामी वडा कार्यालयहरूलाई पठाउँछौँ, विषयगत समितिहरूलाई तपाईँहरूको यो यो खालको चाहिँ अङ्कको सीमा छ, ब्रेकडाउन गर्नुहोस् भनेर हामी पठाउँछौँ। त्यो ब्रेकडाउन गरेर आइसकेपछि बजेट तर्जुमा समितिले बजेट तर्जुमा गर्छ। त्यो तर्जुमा गरिएको बजेट नगर कार्यपालिकामा आउनेछ। नगर कार्यपालिकाले अनुमोदन गरेर फेरि पनि नगरसभामा जानुपर्ने अवस्था हुने भएको कारणले गर्दाखेरि सायद कानुनले सीमा निर्धारण भएको 15 दिन अधिकतम 15 दिनसम्मको सीमा राखेको हो जस्तो लाग्छ र सो कुरालाई मध्यनजर राख्दै आज हाम्रो 4 गते भयो।
20 गते राख्दा भयो त।
हजुर,
अलिक लामो
छुट्टीको अलिक लामो
छुट्टी हेरौँ, छुट्टी
17 कि 17 कि 21 राखौँ हुन्छ?
21 गते के बार पर्छ?
छुट्टी हेरौँ न पहिला, छुट्टी
होइन, एकपल्ट छुट्टी हेरौँ न।
यहाँ कि 17 कि 21 राखौँ?
21 गते के बार पर्छ? बिहिबार पर्छ। छुट्टीको मिति राखौँ न, फेरि मान्छे
शुभ अङ्क हो क्या हो तपाईँको 17 र 21 चाहिँ?
त्यस्तो होइन हजुर।
होइन, फेरि हाम्रो समितिको बैठकमा बस्नु पर्यो होला नि त।
21 गते के बार पर्छ?
भोलि कर्मचारीले इन्ट्री पनि त गर्नुपर्छ नि त यहाँ।
ल उसो भए 21 गते नै गरौँ न त, यहाँ अब 21 गते गरौँ।
के बार परेको रहेछ?
ल 21 गते गर्ने भइयो, बिहान 10 बजी भेला हुने। तर अघि हाम्रो कार्यपालिका सदस्य रविन गुरुङज्यूले भन्नुभएको कुरालाई गम्भीर रूपमा आत्मसात गर्दै
मध्यनजर गरेर
10 बजे आउने।
10 बजी उपस्थित हुने गरी गरौँ। स्थान चाहिँ हामी यहाँ होइन, हामी सल्लाह गरेर सूचना गर्छौँ। त्यो चाहिँ अनुमति दिनु न हामीलाई है। र यो कुरालाई अनुमोदन गरिदिनु निम्ति अनुरोध गर्दछु। धरानमा सवारी साधनको ट्रायल सेन्टर खोल्न आवश्यक उचित जग्गा सिफारिस गर्न 2082 12 महिना 26 गतेको कार्यपालिका बैठकबाट वडा नम्बर 15 का वडाध्यक्ष श्री नरेश कुमार इमारियमज्यूको संयोजकत्वमा गठन भएको समितिबाट पेश भएको प्रतिवेदन अनुसार धरान उपमहानगरपालिकाको नाममा सप्तरङ्गी पार्क भनी दर्ता भएको हाल धरान 17 साबिकका घोपा 2 क किता नम्बर 1 को हाल एन्फा टेक्निकल सेन्टर भन्दा उत्तरपट्टिको खाली 6 कट्ठा 19 6 बिघा 19 कट्ठा ए सरी 6 बिघा रहेछ, 6 बिघा 19 कट्ठा 15 धुर 5
15 आधा 5.5
15.5 धुर जग्गा मध्येबाट
1.5 बिघा हौ, 1.5 बिघा, 1.5 बिघा।
1 बिघा 10
10 कट्ठा।
हो रे, 1 बिघा 10 कट्ठा जग्गा ट्रायल सेन्टरका लागि उपलब्ध गराउने सर्वसम्मत निर्णय गरौँ।
के हो ड्राइभिङ सेन्टर?
ट्रायल सेन्टर ड्राइभिङ होइन हौ, अब हामी ट्रायल दिन इटरी जाने जुन छ नि त्यो ट्रायल सेन्टर चाहिँ यहाँ हुनेछ, गराउने हाम्रो चाहिँ नि एकदम हाम्रो चाहिँ छ।
यातायातले यहीँ गर्ने भयो।
हस्, धन्यवाद।
अब छिटो पर्छ, भोक पनि लाग्यो।
यस्तै गरी ठेक्का रद्द गर्ने सम्बन्धमा यस उपमहानगरपालिकाबाट आर्थिक वर्ष 2082-83 को बजेटमा परेका तपसिलका योजनाहरू कार्यान्वयन गर्ने क्रममा ठेक्का आह्वान गरिएकोमा विविध कारणले कार्यान्वयन हुन नसकेकोले ठेक्का रद्द गर्ने।
यो सब ठेक्का रद्द। यहाँ 16को बस्छ हो।
एकछिन उहाँको कुरा छ।
मैले अघि सम्बोधन गरिसकेको छु,
हेर्नु है एजेन्डा। एउटा आधी कार्यान्वयन भएको ठेक्का पनि छ नि, ताली सबै नपिट्नु नि।
फेरि सम्बोधन गरिनँ।
आधी पड्काउन त कहाँ आधी पड्काउँछ नि त हौ।
आधी काम भएर रोकिएको काम पनि छ नि।
यो सङ्घीय विशेष अनुदानबाट प्राप्त
आम्मको आप्प साउन 15,
धरान 16मा रहेको भगवती आधारभूत विद्यालयमा
साउन 15, साउन 15, साउन 15 हुने
3 करोड 60 लाख रुपियाँको ठेक्का लागेको थियो। होइन, 3 करोड 60 लाख। त्यो 3 करोड 60 लाख रुपियाँ फिर्ता गयो। अहिले त्यो ठेक्का रद्दको लागि यहाँ प्रस्ताव आएको छ। यो के कारणले फिर्ता गयो? कसको कमजोरीको कारणले फिर्ता गयो? स्कुल व्यवस्थापन समितिको कमजोरी हो कि वार्डको जनप्रतिनिधिको कमजोरी हो कि नगरपालिकाको आफ्नो कमजोरी हो कि प्राविधिकहरूको कमजोरी हो कि, यो विषयमा छानबिन होस् भनेर मैले लिखित माग पनि राखेँ कार्यवाहक मेयरज्यूलाई, प्रमुख प्रशासकीयज्यूलाई। र यो क्षतिको पुर्ताल कसरी हुन्छ भगवती आधारभूत विद्यालयलाई, त्यो बजेट त हाम्रो व्यवस्थापन समितिको अध्यक्षको एउटा आफ्नो व्यक्तिगत पहुँचको कारणले हामी सबैको पहलबाट आओ। त्यो बजेट ल्याउनको लागि गणेश सरले बिदाको दिन पनि अफिस खोलेर गणेश सरलाई बोलाएर हामीले अन्तिम दिन थियो, सुरज सरले पनि त्यसमा सहयोग गर्नुभएको थियो। त्यति बेलाका तत्कालीन मेयर हुर्कर साम्पाङज्यूलाई हामीले माथि फुस्रे श्रम गरिराखेको ठाउँमा गएर तोक लाएर पठाएर त्यो बजेट पर्या हो। तर आज लापरवाहीको कारणले गर्दा त्यत्रो ठुलो रकम फिर्ता गयो र यो फिर्ता जानुको कारण खोजेर सम्बन्धित ठाउँको कर्मचारीलाई कारवाही गर्नु पर्यो भनेर मैले हाकिम साहबलाई जोरदार माग गर्न चाहेँ। र त्यस्तो सम्बन्धित ठाउँमा अलिकति जिम्मेवार कर्मचारीहरू राख्नको लागि पनि मेरो अनुरोध छ। यसमा मेयर साहब पनि अलिकति गम्भीर भएर सोच दिनको लागि आग्रह गर्दै अब फेरि धरानमा यस्ता खालका गैर जिम्मेवारीपूर्ण कामहरू धरान उपमहानगरपालिकाले नगरोस्। अब यहाँ म जति नै चिच्चाए पनि, जति नै मैले विरोध गरे पनि त्यो गएको पैसा फर्केर आउँदैन। तर धरान उपमहानगरपालिकाले यो कुराबाट सिक्ने कि नसिक्ने, कर्मचारीहरूलाई त्यो खट्ने प्राविधिकहरूलाई अथवा वार्डको व्यवस्थापन समितिको कमजोरी छ भने त्यो व्यवस्थापन समितिलाई, वार्डको जनप्रतिनिधिहरूको कमजोरी छ भने जनप्रतिनिधिहरूलाई खबरदारी गर्ने कि नगर्ने? भोलि यस्तै लापरवाहीले बजेटहरू फिर्ता हुँदै जाने हो भने न सङ्घले पैसा हाल्छ न प्रदेशले पैसा हाल्छ। त्यसैले यसलाई गम्भीर रूपमा लिइदिनको लागि आग्रह गर्दै भगवती स्कुलमा थप बजेटको व्यवस्थापन गरिदिनको लागि पनि आग्रह गर्दै मेरो भनाइलाई हाललाई यहीँ अन्त्य गरेँ। हस्त, धन्यवाद, नमस्कार।
सँग सम्बन्धित विषयवस्तुमा अलिकति म राख्न चाहन्छु। विशेष गरेर भगवती स्कुलको कुरा चाहिँ हामीलाई असाध्यै दुःख लागेको छ। धरान उपमहानगरपालिकाले सङ्घीय सरकारबाट प्राप्त गरेको विशेष अनुदान थियो 3 करोडभन्दा बढी पैसा जो फिर्ता हुने स्थिति, 3 करोड 60 लाख पैसा फिर्ता हुने स्थिति आएको थियो। अझै एकछिन ल, असाध्यै हामी दुःखी छौँ। हामी अब स्रोतको खोजी, अङ्क कम भयो, अङ्क कहाँलाई सङ्कलन गर्ने भन्ने बहस गर्दै गर्दाखेरि यति ठुलो बजेट फेरि जुन हाम्रो लागि दुःखद कुरो हो। तर यसमा दुई तिनवटा कुराहरू छन्। नम्बर एक, अघिल्लो साल हामीले नगरसभा कहिले गर्यौँ भने तपाईँहरूलाई थाहा छँदैछ। बिचमा त्यहाँका व्यवस्थापन समितिका साथीहरूले पनि फलोअप गर्दै गरेको हामीलाई पनि राम्ररी याद छ। दसैँ तिहार आयो, त्यो पनि राम्ररी याद छ। त्योभन्दा अगाडि हुनुपर्थ्यो, पर्दैन थियो। त्यो अब त्यतिखेरको चाहिँ अब हामी सबै थियौँ नेतृत्व भन्नुपर्छ, कसैले अमुक व्यक्तित्वलाई अप्ठ्यारो थियो, गाह्रो थियो, काम गर्न समस्या पऱ्यो भनेर कसैलाई फेरि चाहिँ नि पन्साएर जान पनि उत्तम जस्तो लाग्दैन। अब बिचमा दसैँ तिहार आयो, दसैँ तिहार पछाडि अब जेनजी आन्दोलनको प्रोसेस, जेनजी आन्दोलन प्रोसेस भने जेनजी आन्दोलन भयो। जेनजी आन्दोलनले पनि अलिकति चाहिँ नि केही महिना ह्याम्पर भयो। अब पछिल्लो समय फेरि हुँदै हुँदै अब त्यहाँको संरचनाहरू कता फर्काउने, के के फर्काउने, एक दुई दिन त्यो पनि चल्यो। अनि पछिल्लो समय आएर हाम्रो चाहिँ नि इन्जिनियरिङ शाखा योजना महाशाखामा आइसकेपछि अब यसलाई के गर्ने भन्ने कुरा आउँदाखेरि प्रोसेसमा अगाडि लाएर प्रक्रिया अगाडि बढाउनुपर्छ भन्ने स्थितिका साथ हामी लाग्यौँ। त्यो पछिल्लो समय चाहिँ धेरै नै 10-15 दिनको अलिकति ग्याप जस्तो को कारणले गर्दा अलिकति समस्या भएको हो कि भन्ने आयो। तर त्योभन्दा अगाडि नै समस्या हुँदै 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 आएर हामी यसलाई कार्यान्वयनको चरणमा जाँदाखेरि हामीले यसलाई इम्प्लिमेन्ट गर्दाखेरि 25% वा 30% त इम्प्लिमेन्ट गर्न सकिन्छ त भन्ने प्रश्न आउँदाखेरि त्यो अवस्था नआइसकेपछि बाध्यतात्मक अवस्था आएर यो हामीले ठेका रद्द गर्नुपर्ने अवस्था आयो। र पछि मैले त्यहाँको व्यवस्थापन समितिका साथीहरू, वडा अध्यक्षहरूलाई हामीले के कम्प्रोमाइज गऱ्यौँ भने त्यो विद्यालयलाई हाम्रो धरान उपमहानगरपालिकाको तर्फबाट केही त्यहाँको पूर्वाधार निर्माण वा त्यहाँको व्यवस्थापन हामी यही अङ्क यही बजेटमा छुट्याउनुपर्छ, छुट्याउँछौँ भनेर भनेको छ। त्यही कुरा सायद अहिले सीमाको बैठकमा अलिकति इन्ट्री गराएको पनि छ, तपाईँलाई राम्ररी याद छ। अब गराउँछौँ र बाँकी अब यो यति ठुलो क्षति भइसकेपछि हामी अर्को नयाँ उमा चाहिँ उहाँहरूलाई हामीले सपोर्ट गर्ने भनेर एउटा चाहिँ नि शर्त सहमति पनि एक खालको चाहिँ साथीहरूलाई अनिवार्य त होइन, अब शर्त सहमति किन उहाँहरूको कारणले भन्दा पनि हाम्रै कारणले भएको कारणले गर्दाखेरि त्यो कुरालाई हामीले स्वीकारेर गएको कुरा तपाईँलाई म जानकारी गराउन चाहन्छु। र यो बिचमा केही कर्मचारी साथीहरूको चाहिँ नि केही प्रश्नहरू उठेको कुराहरू छन्। यो कुरा हामीले गम्भीर रूपमा लिएका छौँ। प्रमुख प्रशासकीयज्यू र हामी बसेर छलफल गरेका छौँ। अब हामी यसबारेमा तपाईँहरूलाई अहिले त के भन्न मिल्दैन, हामी तपाईँलाई अब सरसल्लाह गरिरहेका छौँ। मैले यति मात्र जानकारी गराएँ।
र बाँकी अघि हाम्रो कार्यपालिका सदस्य सृजना म्यामले एउटा कुरा अलपत्र लठीपत्र आधापत्र के के भन्नुभएको छ। अब हामीले त्यो प्रदेशबाट आएको एउटा बजेट यही विशेष अनुदानकै सुरक्षित त्यो प्रदेश विशेष अनुदानको
म्याडमले उठाउनु भएको नास्ट भवन हो होइन।
त्यही त त्यो त्यसले गर्दाखेरि अब यहाँ तपाईँले यो नासको बारेमा अलिकति विषयवस्तु राखिदिनुहोस् तपाईँले थोरै।
धन्यवाद नगर प्रमुख, आदरणीय नगर प्रमुखज्यू, प्रमुख प्रशासकज्यू, वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, पत्रकारज्यूहरू, सम्पूर्ण सहकर्मी मित्रहरू। सृजना म्याडमले उठाउनु भएको नास्ट भवनको चाहिँ यो सम्झौता भएको बिल्ड होइन, यो हामीले ठेक्का निकालिसकेको थियौँ। ठेक्का निकालिसकेपछि सम्झौताको चरणमा सिफारिस भएर मूल्याङ्कन समितिबाट सिफारिस भएको, तर यो बिचमा चाहिँ हाम्रो मलेपो पनि भयो। महालेखा परीक्षकले अन्तिम लेखा परीक्षण गर्दाखेरि अघिल्लो आर्थिक वर्षमा चाहिँ गरेको खर्च त्यही शीर्षकमा एउटा भवनको 3-4वटा पिल्लर बनाएको थियो। त्यो चाहिँ अब नास्ट भवन भनेको एउटा त नेपाल सरकारको निकाय हो, यो स्थानीय तहले बनाउने जिम्मेवारी होइन भन्ने कुरो पनि आयो। र अर्को चाहिँ त्यसको डिजाइनै यति ठुलो छ कि करिब करिब 1 अरब चान्चुनको ठुलो भवन छ। अब त्यसलाई हामीले 5 लाख 10 लाखको ठेक्का निकालेर हरेक वर्ष कहिलेसम्म सकाउने भन्ने एउटा प्रश्न उठाएको हुनाले मलेपको प्रतिवेदनको आधारमा चाहिँ यसलाई हामीले सम्झौतालाई अगाडि बढाएनौँ र त्यो कारणले रद्द गर्न खोजिएको। सम्झौता गरेर रद्द भएको चाहिँ होइन, अथवा काम हुँदा हुँदै रद्द भएको चाहिँ होइन, अघिल्लो आर्थिक वर्षको निस्केको बेरुजुको आधारमा चाहिँ अहिले रद्द गर्न खोजिएको।
बेरुजुको आधारमा भनेपछि यो मैले बाहिर निकाल्न खोजेकै हो सर।
बेरुजु।
धन्यवाद, तपाईँले निकालिदिनु भयो, निस्किन हाल्यो, धन्यवाद। हस्, thank you.
भोलि के गरेर रोक्यो भनेर बजार हल्लिन्छ भन्दा बेरुजुको आधारमा रोक्यो।
अब हामी सबै एकमुष्ट हुन्छ, एकमुष्ट हुन्छ। अब 7 नम्बर एजेन्डामा मदन भण्डारी राजमार्ग मापदण्ड निर्धारण सम्बन्धमा सुझाव पेश गर्न गठित समितिको प्रतिवेदन सम्बन्धमा मदन भण्डारी राजमार्गको सुझाव पेश गर्न 2083 2 महिना 22 गते बसेको कार्यपालिका बैठकको निर्णयअनुसार वडा नम्बर 8 को अध्यक्षको संयुक्तमा गठन भएको सुझाव समितिले पेश गरेको प्रतिवेदन आजको बैठकमा पेश यहाँ भयो। उक्त प्रतिवेदन विस्तृत अध्ययन गरी अब यहाँ पढी बाची सुनाउनुपर्छ कि के गर्नुपर्छ कि एकचोटि हाम्रो प्रशासन महाशाखाको प्रमुखज्यूलाई पढी बाची सुनाइदिन अनुरोध गर्दछु।
हस्, धन्यवाद। मैले सम्बोधन गरिनँ सम्पूर्ण उपस्थित महानुभावहरूलाई फेरि पनि मेरो नमस्कार। यो प्रतिवेदन आयो, तर यो प्रतिवेदन चाहिँ यहाँ तल माइनटमा चाहिँ अर्को के अरे फेरि छलफल गर्ने किन भनियो भन्दा यो प्रतिवेदनमा अथवा यो समितिमा चाहिँ अब केही अध्यक्षज्यूहरू जस्तो 8को अध्यक्षज्यूले सही गर्नुभएको छ, 19को अध्यक्षज्यूले सही गर्नुभएको छ, अरू थुप्रै मान्छेहरू छन्, तर समितिका सदस्यहरूको चाहिँ सही छैन। जस्तै भूपेन्द्र भट्टराई 6को अध्यक्षज्यूको पनि सही छैन, सुरज सर हुनुहुन्थ्यो उहाँको पनि सही रहेन रहेछ, रञ्जितको पनि सही छैन। एकतालि अध्ययनै गरेर अनि निर्णयमाथि पुग्ने हो कि भन्ने हो, तर प्रतिवेदनमा के आएको छ भन्ने चाहिँ पढेर सुनाउँछु। उपरोक्त सम्बन्धमा मदन भण्डारी राजमार्ग अन्तर्गत धरान उपमहानगरपालिका वार्ड नम्बर 8 र 19 अन्तर्गतको सडक खण्डको मापदण्ड सम्बन्धमा 83/3/26 गतेका दिन धरान उपमहानगरपालिका वार्ड नम्बर 8 र 19का जनप्रतिनिधिको उपस्थितिमा दुवै वाडाका स्थानीय सरोकारवालाहरू र स्थानीय ज्येष्ठ नागरिकहरूको भेला धरान 19 स्थित हरियाली सामुदायिक वनको सभा हलमा बसी छलफल भएको र उक्त भेलाले यस नगरपालिका वार्ड नम्बर 8 र 19को सडक खण्डमा ब्रिटिस सरकारबाट घोपा क्याम्प सञ्चालन गर्दा 30 मिटरको डिमार्केसन गरेका पोलहरू समेत हालसम्म रहेकाले 30 मिटर नै मापदण्ड कायम गर्ने र भविष्यमा मापदण्ड बढेको खण्डमा समेत उक्त सडक खण्डको दक्षिणमा वन क्षेत्र रहेकाले मानव बस्ती विस्थापित नहुने गरी गर्न अनुरोध गर्ने भन्ने हिसाबले निर्णय भएर आएको छ। यो बाँकी 8को अध्यक्ष यहीँ हुनुहुन्छ, उहाँले बताउनु।
यो चाहिँ भएको चाहिँ के हो भने हाम्रो समितिको सदस्यज्यूहरूले चाहिँ के भन्नुभएको थियो भने 8 र 19 मिलेर एउटा सर्जिमेन्ट गर्नुहोस्, त्यसलाई हामी चाहिँ गर्छौँ भनेको थियो।
यसो भए अब यसो गरौँ त, यो विषयमा चाहिँ अर्को कार्यपालिका बैठकमा प्रस्तुत गर्ने वडा नम्बर 8 र 19 सर्भिङ गर्न अब गर्न मिल के हो यो? अब यसबारेमा फेरि चाहिँ
अलिकति प्राविधिक परामर्श गरेर।
अब हाम्रो प्राविधिक कानुनी परामर्श लिएर आगामी कार्यपालिकामा पेश गर्ने गरी यसलाई पारित गरौँ त ल। हस्। 8 नम्बर सप्तरङ्गी पार्कमा रहेका सुकेका रुखहरू लिलाम बिक्री गर्ने सम्बन्धमा धरान 17 स्थित सप्तरङ्गी पार्कमा रहेका सिसौ, शिरीष लगायतका विभिन्न जातका बिरुवाहरू सुकेका र लडेका
पानी परेर पानी पर्दा
पानी बर्सातले कुहिने अवस्थामा रहेकोले डिभिजन वन कार्यालयसँग समन्वय गरी लिलाम बिक्री गर्ने निर्णय गरौँ भन्ने छ।
यसमा अलिकति म यो थोरै यसमा राख्न चाहन्छु है सर। अब मैले बसेरै भने यसमा सम्बोधन मैले सबैजनाले पुष्ट गरेँ। नमस्कार। सप्तरङ्गी विषयको आइराख्दाखेरि मैले सप्तरङ्गी विषयको सप्तरङ्गी पार्कको विषयमा चाहिँ यो हाम्रो डिपिआर तयार पनि भएको छ। म योजना महाशाखासँग नि यो आइराख्दाखेरि सम्बन्धवश आइरहेको कारणले गर्दाखेरि चाहिँ म यो डिपिआरको बारेमा अलिकति थोरै भन्दिनँ र यसमा हामीसँग कति जग्गा छ र यसलाई कार्यान्वयन कहिले गर्ने भन्ने विषयमा पनि अलिकता म सुरज सरलाई चाहिँ थोरै समय लिएर यसमा अलिकति उजागर गरिदिनु हुन अनुरोध गर्दछु।
एकछिन है त, मैले एउटा थोरै हजुरलाई रोकेँ कि यसमा, सरी, मैले के भन्न खोजेँ भने यो डिपिआरको बारेमा हजुरले बुझ्नु होला। यो रुख मुढाको कुरा चाहिँ मैले किन जोडेँ भने त्यहाँ टिका रुखहरू लडेका थिए अघिल्लो 2 वर्ष 3 वर्ष अगाडिदेखि ती लडेकालाई टुक्र्याइयो। लिलाम गर्न खोज्दाखेरि वनबाट अगाडि सकिएन। अहिले लगभग ती मुढाहरू कुहिएर दाउरा पनि काम नदिने अवस्थामा छन्। अस्ति जेसिबी पठाएर सबै भेला पारेको छु र अहिले धेरैवटा रुखहरू चाहिँ सुकेका छन्। अनि यो चाहिँ वनसँग समन्वय गर्नुपर्ने। वन कार्यालयलाई हामीले अनुरोध गर्दा वन कार्यालयले के भन्यो भन्दाखेरि एउटा कार्यपालिकाको निर्णय गराएर हामीलाई अनुरोध चिठी पठाइदिनुहोस्, हामी मूल्याङ्कन गरिदिन्छौँ अनि तपाईँहरूलाई लिलाम गर्न सजिलो हुन्छ भने हुनाले यो लिलाम गर्ने सुकेका र कुहिन लागेका मुढाहरू दाउराको रूपमा भन्ने मात्रै निर्णय
यसमा चाहिँ म बोल्छु है। यो चाहिँ एउटा समिति एउटा मैले सम्बोधन गरेन, यो एउटा समिति एउटा बनाएर लानुपर्छ भन्ने मेरो अनुरोध गर्न चाहन्छु। विगतको कुराहरू नकोटाउँ कि तलमाथि भएछ, त्यो कारणले चाहिँ भोलि फस्ने हामी नै हो। फेरि हेर्नुहोस् है, विगतको कुरा म कोटाउँदिनँ, विगतमा अलिक कमी कमजोरी भएको छ। मनिष भाइ त्यति बेला हुनुहुन्न थियो होला होइन, त्यो भएको नाताले चाहिँ अहिले कार्यवाहक हुनुहुन्छ, उहाँले बुझ्नुहुन्छ। एउटा समिति एउटा बनाएर ल्याएर अर्को कार्यपालिकामा पास गर्नुपर्छ।
संयोजक वन वातावरणको संयोजकलाई नै राखिदिए भयो भने समितिको
यसमा चाहिँ नि
यसो गरौँ, यसमा सुन, यसो गरौँ, 18 भन्नुभएको कुरालाई लोकेन्द्र दाईको संयोजकमा वडा नम्बर 7 को कार्य के अरे 17 को वडा अध्यक्ष मनिष विष्ट र वातावरण के अरे विपद वातावरण समितिका संयोजक सदस्य 3 सदस्य एउटा समिति बनाइदिनु के हुन्छ? कि अरू थप ए लेडिज एकजना हाम्रो रविन म्यामलाई तल 11 भएको होइन त्यसो गर्दाखेरि मिल्छ होला।
यसमा नि मिल्छ भने है 14 नम्बर वार्डको त्यो पञ्चकन्या जङ्गलमा पनि अत्याधिक रूपमा चाहिँ रुखहरू ढलेर कुहिएका छन्।
त्यही गर्नु
यदि मिल्छ र यो उस गर्न मिल्छ भने वनसित सहकार्य गरेर ती पनि चाहिँ झडपबाट निकाल्न पाए चाहिँ
एकछिन है सर, अझै हजुरलाई मैले हजुरको भावना बुझेँ। पञ्चकन्या यहाँनिर जोडियो भने यो पनि काम हुँदैन। फेरि किन हुँदैन भन्दा पञ्चकन्या जङ्गल चाहिँ हाम्रो नाममा छैन, हाम्रो चाहिँ उही संरक्षक मात्रै लगानी मात्रै हो। त्यो वन चाहिँ उसले हेर्छ, पाँच कन्याले हेर्छ। यो सप्तरङ्गी पार्क हाम्रो नाममा पूर्जा भएको जग्गा हो, त्यसैले यहाँ सुकेका रुखलाई हामी लिलाम गर्न सक्छौँ, त्यहाँका हामी गर्न सक्दैनौँ। त्यसको लागि छुट्टै प्रोसिड्युर गरौँ, तर योसँग नजोडिदिन मैले अनुरोध गरेँ।
थुप्रै सामानहरू कुहिएर गएको छ है।
त्यो समितिले निर्णय गरेर कार्यान्वयन गर्ने है त अध्यक्ष, त्यही हो।
यो 9मा जानुभन्दा अगाडि चाहिँ म फेरि सप्तरङ्गी सुरज सर, अलिकति थोरै यसमा।
यसमा मैले अलिकति भन्न चाहेँ। ए विकासजी, यो के अरे वन तथा वातावरणको संयोजक हो भए तापनि र अलिकति जल्दा बल्दा युवाहरू नै बस्यो भने अझै राम्रो हो भन्ने चाहिँ।
तपाईँ युवै हो नि त, तपाईँ युवै हो, युवै
होइन, अर्को एजेन्डामा
ल अब सुरज सर अहिले
होइन, त्यो एकचोटि सुन्नै पर्छ। त्यो एकचोटि मैले विनम्र अनुरोध गरेँ।
ल ल सुरजजी, यसो चाहिँ सप्तरङ्गी पार्कको यसो सुनाइदिनु न,
यो साह्रै ओझेलमा पऱ्यो क्या सप्तरङ्गी पार्क। भएको डिपिआरलाई पनि कार्यान्वयन छैन, आय स्रोतको बाटोलाई पनि लगानी छैन, कति भयो नि,
धन्यवाद। सम्बोधन अघि नै गरेकोले फेरि गरिनँ।
कति सालदेखि बनेको सबै भनिदिनु न त्यसो।
सुनाउनलाई मात्रै।
होइन, सुन्नु पऱ्यो, जनताले पनि सुन्नु पऱ्यो नि, यो कार्यपालिका सबैले सुन्नु पऱ्यो।
ल
किन ओझेलमा पऱ्यो?
हाम्रो कार्यपालिका सदस्य विकास भाटीज्यूले उठाउनु भएको सप्तरङ्गी पार्कको विषयमा, सप्तरङ्गी पार्क हामी सबैलाई थाहा छ, यो धेरै अगाडिदेखि नै यता सर्दु खोलालाई बारेर त्यसपछि जग्गा निकालेर नगरपालिकाको नाममा धनी पूर्जा उठाएर निकालिएको जग्गा हो। करिब करिब 64 बिघा जग्गामध्ये अहिले हामीले संरक्षण गरेको माथि 9 बिघा र तलपट्टि चाहिँ 4 बिघा जमिन छ। त्योदेखि माथि हाम्रो एन्फाको करिब करिब 3-4 बिघा जति त्यहाँनिर छ। विशेष गरी हामीले अहिले कुरा गरिरहेको चाहिँ 9 बिघामा यसको विगत 10-12 वर्ष अगाडि केही कामहरू भएको थियो, त्यसको कम्पाउन्ड वाल लगाउने र भित्रका संरचनाहरू नगरपालिका लगायत सङ्घीय कार्यालयहरूबाट चाहिँ पिकनिक सेडहरू बनाउने, भित्रको ड्रेनहरू बनाउने, त्यो स्ट्याचु छ एउटा स्ट्याचु बनाउने लगायतका अन्य कामहरू भएका थिए। र पछिल्लो समयमा चाहिँ एउटा डिपिआर बनाएको छ हाम्रो कार्यपालिका सदस्यज्यूले उठाउनु भएको। त्यो डिपिआरमा चाहिँ एउटा रिक्रिएसनल पार्कको रूपमा डेभलप गर्ने भनेर चाहिँ त्यसको कन्सेप्टले करिब 23 करोडको हाराहारीको त्यसको लागत अनुमानको डिपिआर रहेको छ। र त्यो डिपिआर चाहिँ अब कुनै समय भए कार्यपालिकामा छलफल गरेर त्यसको उचित निर्णय, त्यसको व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने बारेमा उचित निर्णय गर्न सकिन्छ होला भन्ने मैले यति छोटो कुरो राखेँ।
यसलाई हामी पिपिपी मोडलमा पनि जान सकिन्छ कि सकिँदैन, यो विषयमा पनि अलिकति भनिदिनु होला।
पिपिपी मोडलमा अवश्य पनि जान सकिन्छ जस्तो लाग्छ। प्राविधिक रूपबाट नगरपालिकाले लगानी जुटाउन सकेन भने यो किनभने प्रफिट आउने प्रोजेक्ट भएको हुनाले प्रफिट आउने प्रोजेक्टमा पब्लिक प्राइभेट पार्टनरसिप अथवा सार्वजनिक निजी साझेदारीको अवधारणा अनुसार पनि हामीले चाहिँ यसमा छलफल गरेर निर्णय गरेर जान सकिन्छ, जसले गर्दा भोलि नगरपालिकालाई थप आम्दानीको स्रोत हुन सक्छ। धन्यवाद।
धन्यवाद। अब हामी 9 नम्बर एजेन्डामा प्रवेश गऱ्यौँ। करार अस्थायी कर्मचारीको नवीकरण सम्बन्धमा यस धरान उपमहानगरपालिका नगर कार्यपालिकाको कार्यालय तथा मातहतका कार्यालयमा कार्यरत सम्पूर्ण अस्थायी करार कर्मचारीहरूको आर्थिक वर्ष 2083-84 का लागि करार सेवा नवीकरण गरौँ भन्ने छ।
यसमा होइन, यसमा।
गरिदिउँ न।
सबैको।
गणेश सर, गणेश सर गणेश सर, यो नि यो विषय त्यहाँ आउनु त आएको होला।
यसको यो सदस्यबाट केही प्रतिक्रिया दिनु उहाँले उठाएको क्वेसन।
अब अहिले चाहिँ हाम्रो यो वर्षको करार नवीकरणको बेलामा अघि मैले भने जहिले पनि बजेट बन्ने क्रममा करार नवीकरण गर्ने बेला एकजना एकजना हाकिम आउनु भएको छ। हाम्रो तीर्थ सर पाहुना हुनुभए तापनि करार धरान स्थानीय तहप्रति संविधान त अत्यन्तै विज्ञ हुनुहुन्छ, रस्साकसी पक्कै हुँदैन। त्यसो हुँदा नहुने गरी धरानमा परिपरिकारका हामी कर्मचारीद्वारा सञ्चालित छौँ। त्यसमा अत्यन्तै पीडित पटक पटक मैले भन्ने गरेको थिएँ, यो निवर्तमान मेयर साहबलाई हुँदाखेरि पनि दरबन्दी क्रिएट गरौँ न त, स्थानीय सरकार हो नि, स्थानीय सरकार अनुसूची नेपालको संविधानको अनुसूची 8 अनुसारको सरकारको हामी क्याबिनेटको बैठक बसिरहेको छौँ। अहिले सरकार प्रमुख यहाँ हुनुहुन्छ, हजुर सङ्घीय प्रतिनिधि। त्यसो हुँदा यहाँ चाहिँ सम्बोधन कहिले हुँदैन, गरिनु पर्यो। दरबन्दी क्रिएटको सन्दर्भमा अहिले यहाँ यो विभेद रहित काम गर्ने चाहिँ तल वडाका करार अनि नगरका करार काम गर्ने सबैले काम गरिरहेको छ, तर देखिने काम गर्ने ज्यालादारी जस्तो उहाँहरू राज्यले चाहिने निषेध गरेको त पक्कै छैन। आत्मनिर्भर बन्नु पऱ्यो नि त। आत्मा जसरी बजेट हामी बन्दैछौँ हामीलाई त थाहा हुनुपर्छ नि त, हामी पर पनि हेर्नुपर्छ। नेपाल सरकारको बजेट अहिले बन्नुपर्ने 21 खरब के अरे 18 खरब हो, बन्यो 22 खरबको बजेट बनिएको छ। आन्तरिक आम्दानी नेपाल सरकारको नेपालकै 13 चाहिने खरब पास गरिरहेको छ, हुनुपर्ने 6 खरब हो। त्यसो हुँदा बजेट बन्ने क्रममा सरकारको मूल्य त्यो ढङ्गले अगाडि बढ्छ भने बजेट बनाउने क्रममा र कर्मचारी नवीकरण गर्ने क्रममा कर्मचारीको विषयमा रोयली किन गरिरहने? अहिले नगर प्रमुखज्यू यहाँ जो हुनुहुन्छ यहाँले दरबन्दी क्रिएट गरेर जानुपर्छ। जसरी पहिला गणेश सर अघिल्लोपल्ट प्रमुख प्रशासक त्यो वरिष्ठ प्रशासनिक अधिकारी हुँदाखेरि सबै वडाका सँग कति छन् कर्मचारी कुन प्रकृतिको भनेर बुकै बनाएको छ। जतिपल्ट हाकिम साहबहरू आउँछ त्यतिपल्ट फेरिस्ता डेटा माग्ने, हराइजाने, अनि आवश्यकता पर्दा हतपत तत्शाखा प्रशासनबाट तपाईँको वार्डमा कति कर्मचारी कति छ, अनि वडा चाहिँ पाकिस्तान जस्तो, अनि धरान महानगरपालिका सरकार त्यस्तो मिल्छ? संविधान पल्टाएर हेरौँ त, हेर्ने दृष्टिकोण सरल हुनु पर्यो। यहाँ हाकिम साहबहरूको महाशाखा प्रमुखहरूको काम कसरी गरिरहेको छ, कसरी काम उठिएको छ, हामी के गर्दैछौँ, हाम्रो चाहिँ नि समग्र यात्राकार को हो अग्रपङ्क्ति भन्ने याद त गर्नु पऱ्यो नि। त्यसो हुँदा यो अलिक विभेद छ। हाकिम साहबले सतहीमा गएर योपल्ट यो वा त्यो होइन, जहिले करार नवीकरण गर्ने बेलामा जहिले कर्मचारी असार 364 दिन काम गर्यो, 65 दिन पुग्दाखेरि थरर कामिरहेछ। अनि गफ गरिरहेको छौँ, ठुलो सरकार भनेर भनिरहेको छौँ, अनि त्यो एउटा सम्बोधन हुन नसक्दा कति विडम्बनात्मक। धरान जगी इटरी दुबी सबैले दरबन्दी क्रिएट गरिरहेको छ, तर हामी बुढो चाहिँ नि कहाँ पुगेका छौँ। त्यहाँदेखि योपल्ट तीर्थ सरले सतहीमा गएर गणेश सर एकदम यहाँको स्थानीय हुनुहुन्छ, उहाँको धेरै अगाडि सामाजिक विकासमा सामाजिक शाखामा हुनुहुन्थ्यो, प्रशासनमा धेरैपल्ट योपल्ट आउनु भएको छ। योपल्ट हाम्रो अन्तिम पनि हो। अब यो बजेट बने सँगसँगै जे यहाँबाट स्वीकृति भएर तलब खाने हो तल, अनि हामी जे पाए त्यो गरेका छैनौँ, खबरदारी गर्ने कुरा हाम्रो सचेतताको साथ आउने काम सङ्घीय प्रतिनिधिहरूले यो चाहिँ चेकमा सही गर्छु, अरू गर्दिनँ भने हाकिमसम्म आउनु भएको छ। त्यही कारण त्यतिखेर हामी केही रसाकसी भए ती सकिए। योपल्ट हाम्रो अभिभावक नगर प्रमुख अयोध्या विक्रम बेगाज्यू यहीँ हुनुहुन्छ, हजुर आउनु भएको छ तीर्थ राई सर। दरमा यो करार नवीकरणमा स्वतःस्फूर्त ढङ्गले वडाका स्वीकृति बजेटबाट रहेका कर्मचारीलाई काम गर्ने अब हाम्रो के हुन्छ भनेर त्रास अन्त्य होस्। त्यसलाई हजुरले यो कति के के भन्ने कुरा शाखाबाट आएकै छ, त्यसलाई चुपचाप यसलाई चाहिँ नि करार नवीकरण गरिदिउँ भन्ने प्रस्ताव राख्यो अध्यक्ष।
धन्यवाद, धन्यवाद।
ठिक छ।
नबोलौँ भनेको थियो। यस गरिमामय सभाका सभाध्यक्ष महोदय, त्यसै गरी प्रमुख प्रशासक अधिकृतज्यू, त्यसै गरी वडा अध्यक्षज्यू र कार्यपालिका सदस्यज्यू, महाशाखा प्रमुख पत्रकार साथीहरू, यो करारको विषयमा हाम्रो हरेक वर्ष रस्साकसी हुन्छ, तर पनि नवीकरण भएर गएकै छ। र मैले चाहिँ यहाँ के कुरा राख्न चाहन्छु भन्दाखेरि वडामा जति पनि अहिले करार कर्मचारीहरूले काम गरिराख्नु भएका छन्, उहाँहरूले इमान्दारपूर्वक आफ्नो काम कर्तव्य अधिकार क्षेत्रभित्र रहेर काम गरिराख्नु भएको छ। जस्तै मेरो वार्डमा म यहाँलाई के जानकारी गराउन चाहन्छु भने अहिले वडाले राखेको कर्मचारीले तपाईँलाई त्यहाँको राजस्व सङ्कलन गरिराखेको छ। हामीसँग पर्याप्त मात्रामा कर्मचारी थिएनन्, त्यही अन्तर्गत हामीले हामीभन्दा अगाडिदेखि नै जसले चाहिँ तपाईँलाई सेवाग्राहीले 50 रुपियाँ पैसा दिएर 2000 3000देखि चाहिँ त्यो सेवा गर्दै आएका कर्मचारीहरू अहिले वडामा काम गरिरहेका छन्। तिनीहरूलाई चाहिँ सकिन्छ भने नगरले करारको व्यवस्थापन गरेर यहीँबाट सेवा सुविधा दिने व्यवस्थापन गर्नको लागि म हार्दिक अनुरोध।
म यो पास त भइगयो कि टेबल ठोकिहाल्यो। यो कर्मचारीको विषयमा नि स्थायी कर्मचारीहरू त यताउता ठाउँ बदली गर्नु सकिन्छ, करार कर्मचारीहरूको पनि म्याद थप भइहाल्छ भन्ने जुन एउटा सिधा हिसाब छ नि, एक वर्षसम्म काम गरेको रेकर्डहरू पनि हेर्नु पर्यो। कुनै कर्मचारीहरूले बदमासीहरू गरेका छ भने त्यो रिपोर्टहरू पनि आउनु पर्यो। र रिन्यू गर्ने बेलामा, म्याद थप गर्ने बेलामा सबै गोलमोल एकैचोटि गर्नु हुँदैन। कर्मचारीको बायोडाटा पनि लिनु पर्यो, वर्ष दिनभरिको काम गरेको, आफ्नो जिम्मेवारीपूर्वक काम गरेको छ कि छैन त्यो पनि हेर्नु पर्यो। त्यसैले काहीँ उजुर बाजुर परेको कर्मचारीहरू पनि कुनै कुनै वार्डबाट सेवाग्राहीहरूबाट उजुर बाजुर परेको कर्मचारीहरूलाई रातो लाएर राख्नु पर्यो शङ्काको घेरामा। र अर्को कुरो, धरान उपमहानगरपालिकाको तलब खाएको दुईजना कर्मचारीहरू माथि खानेपानी बोर्डमा हुनुहुन्छ, त्यो उहाँहरू त्यहाँ बसिराख्न पाउने कि नपाउने? अस्ति हाकिम साहबको कोठामा कानुनी शाखाको एकजना साथी आएर हाम्रोमा कर्मचारी पुगेन भन्दै हुन्थ्यो। पहिले रामकुमार सर कानुनी शाखामा काम गर्नुहुन्थ्यो। हिजो त्यो हाम्रो प्रोजेक्ट छौन्जेलसम्म नगरपालिकाको दायित्वमा रहन्जेलसम्म त्यहाँ बस्नुभयो, ठिक छ, तर प्रोजेक्ट जिम्मा लिइसकेपछि त्यो भिन्दै स्वायत्त हो, त्यो सञ्चालन गर्ने भिन्दै कानुन छ। नगरपालिकाको तलब खाने अनि त्यहाँबाट खानेपानी बोर्डमा काम गर्ने भन्ने हुँदैन होला हाकिम साहब। यो विषयमा तपाईँ सङ्घीय सरकारबाट आउनु भएको छ, यहाँले गहिरो अध्ययन गरेर यदि त्यो विधि सम्मत नियम सम्मत छैन भने उहाँहरूलाई यहाँ झार्नु पर्यो र त्यहाँ दुईजना धराने गोसाइलाई जागिर खुलाउनु पर्यो।
खानेपानी बोर्डले त्यहाँ नयाँ मान्छेले काम गर्छ, यहाँ भएको कर्मचारी माथि बढाउने अनि यहाँ छैन भनेर त्यो ठिक भएन कि भन्ने लाग्यो हो। यो मैले सुरुको सालदेखि 79 सालदेखि उठाएको कुरा हो। अब बिदा हुने बेला भइसक्यो, यो कार्यान्वयन भएको छैन। पहिलेको हाम्रो निवर्तमान मेयर साहबले खुब गाली गर्नुहुन्थ्यो राउत सरलाई, उहाँ आएपछि त पक्कै पनि अब खानेपानी बोर्डको कर्मचारी हेरफेर हुन्छ होला भन्ने लागेको थियो। त्यसपछि फेरि अर्को मेयर साहब आउनुभयो, अहिले हाम्रो यहाँ फेरि कार्यवाहक मेयर साहब हुनुहुन्छ। यो विधि सम्मत छ कि छैन? छ भने सधैँ उहीँ राख्ने भनेर निर्णय गरिदिउँ, यसमा लफडाबाजी पनि हुँदैन, जहिले पनि टिका टिप्पणी गरिराख्नै परेन। होइन भने उहाँहरूलाई फिर्ता बोलाएर त्यहाँ दुईजना कर्मचारी लाउनु पर्यो खानेपानी बोर्डले, आफ्नो कर्मचारी राख्नु पर्यो। बोर्डको अध्यक्षज्यूलाई मेरो आग्रह होइन, होइन भने नगरको तलब खुवाएर त्यहाँ अर्को संस्थामा राखिराख्नु उपयुक्त होइन, यहाँ आवश्यक छ कर्मचारी, त्यसैले उहाँहरूलाई यहाँ फिर्ता बोलाउनु पर्यो भन्ने माग राख्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
मैले सम्बोधन गरेको छु। यो लगभग 3 महिनादेखि मेरो आधारभूत स्वास्थ्य केन्द्रमा चाहिँ प्रयोगशाला सुरु भएको छ। लगभग दिनको चाहिँ 30-35 जनाका दरले चाहिँ अहिले त्यहाँ प्रयोगशालामा आउनुहुन्छ। त्यो अहिले हाल तत्काललाई भनेर हामीले प्रयोगशालाको कर्मचारी महिनाको 7,000को दरले एउटा टेलिफोन खर्च बाबत मात्रै भनेर चाहिँ हामीले उ गरेको छ। अहिले धरान उपमहानगरपालिकाभित्र हेरिराख्दा ल्याबको कर्मचारी एकजना मात्रै हुनुहुँदो रहेछ लुना भन्ने। कम्तीमा अर्को एकजना कर्मचारी नियुक्त चाहिँ दरबन्दी क्रिएट गरेर कर्मचारी पठाउनका निमित्त मैले आग्रह गर्न चाहेँ। धन्यवाद।
सम्पूर्ण कार्यपालिका सदस्यहरूलाई म धन्यवाद दिन चाहन्छु। यो करार सम्बन्धी यो हामीले जो निर्णय गर्दैछौँ, एउटा कुरा अहिले एकदम 16 नम्बरका वडाज्यूले राम्रो प्रस्ताव गर्नुभएको छ। यो करार कर्मचारीज्यूहरूको पनि एउटा फाइल सबैले बनाएर, सबैको बनाएर राख्नुपर्छ। अब कहिले चिया खाएको, कहिले भाँडा पोखेको कुराहरू आइरहेका छन्, के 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 थुप्रै वडातिर पनि अब बेला बेला हामीतिर पनि के अरे उजुर बाजुरहरू रिपोर्टहरू गरे पनि अब सम्बन्धित वडाहरूबाटै नियुक्ति प्रक्रिया अगाडि बढेको कारणले गर्दाखेरि वडा नै अलि जिम्मेदार हुनुपर्छ भनेर हामीले कुरा गर्दा गर्दै पनि सम्बन्धित वडाहरूले पनि अब कर्मचारीलाई सन्दकको भरमा भ्याट्ट निकाल्नु पनि भएन, कहिलेकाहीँ बिगार गरेकोलाई बचाउ गरेर कार्यालयमा राखिराख्नु पनि भएन। त्यसले गर्दाखेरि तपाईँ हामीले वडामा चाहिँ जो जो कर्मचारीहरू करार गरेका छौँ उहाँहरूको डे वानदेखिको सबै क्रियाकलापहरू होइन, उहाँहरूका चाहिँ गतिविधिहरू चाहिँ कम्तीमा फाइलिङ गरेर राख्ने व्यवस्था गरौँ। त्यस पछाडि हामीलाई पनि सहिलो हुन्छ, तपाईँहरूलाई प्रश्न गर्न पनि सहिलो हुन्छ, तपाईँले हामीलाई प्रश्न गर्न पनि सहिलो हुन्छ। म यो कुरा राख्न चाहन्छु र यो कुरालाई अनुमोदन गरौँ त 9 नम्बरलाई है त।
एउटा गफ आयो नि त, दुईवटा कर्मचारीको उहाँले कुरा गर्नुभयो त खानेपानीको कर्मचारी।
अब हामी छलफल गर्दैछौँ, बोर्डको बैठकमा छलफल गर्छौँ, यहाँ पनि सल्लाह गरौँला।
त्यो त।
यहाँ कुरा उठेकै छ, यो निरन्तर उठिरहेको विषयवस्तु भएकोले गर्दाखेरि अझ घनीभूत छलफल हामी गर्छौँ। ओएनएम गर्ने सम्बन्धमा भूमि व्यवस्था सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयबाट सङ्गठन तथा व्यवस्थापन सम्बन्धी राष्ट्रिय मापदण्ड 2082 जारी भएको र सो मापदण्ड अनुसार सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण गर्नका लागि कार्यपालिकाको स्वीकृति दिनुपर्ने व्यवस्था भएकोले उक्त मापदण्डमा उल्लेख भएअनुसारको समिति गठन गरी सङ्गठन वा व्यवस्थापन सर्वेक्षण गर्ने निर्णय गरौँ भन्ने छ। यसबारेमा गणेशजीले अलिकति राखिदिनुहोस् त।
यो त अघि धेरै आइसकेको छ। धन्यवाद प्रमुखजी, मैले धेरै राखिनँ। यो मन्त्रालयले सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण सम्बन्धी राष्ट्रिय मापदण्ड 2082 भनेर जारी गरेको छ र यो अनुसार चाहिँ यो जारी भएपछि सबै स्थानीय तहहरूले फेरि ओएनएम गर्नुपर्ने भन्ने छ। यसमा चाहिँ दुई तिनवटा व्यवस्था रहेछ। एउटा यो पूर्व स्वीकृति लिनुपर्ने भन्ने छ, अनि नेपाल सरकारका निकायहरूले कोसँग लिने, प्रदेशले कोसँग लिने भन्दै स्थानीय तहले सर्वेक्षण गर्नु पूर्व सम्बन्धित कार्यपालिकाको पूर्व स्वीकृति लिनुपर्ने भन्ने व्यवस्था रहेछ। त्यसैले एउटा कार्यपालिकाबाट पूर्व स्वीकृति गराएर अनि यहाँ चाहिँ अघि आयो कुरा जस्तो वाडाहरूको पनि दरबन्दी राख्ने, यहीँ करारहरूको पनि कति दरबन्दी आवश्यक हो, कति राख्ने भन्ने सबै चाहिँ यो ओएनएम सर्वेबाट मात्रै आउने भएको हुनाले जस्तो अघि 13 को अध्यक्षज्यूले ल्याबको कुरा गर्दै हुनुहुन्थ्यो, त्यो पनि ओएनएम सर्वेबाट दरबन्दी क्रिएसन गरेर अनि मात्रै राख्न सकिने भएको हुनाले सो कामका लागि चाहिँ एउटा यो प्रमुख प्रशासकीय अधिकृतज्यूको संयोजकत्वमा समिति गठन हुने व्यवस्था छ। त्यो समिति गठन गरेर समितिले ओएनएम गरेर अनि फेरि पछि त्यसलाई स्वीकृति गर्नुपर्ने हुन्छ र त्यसैको लागि अहिले चाहिँ एउटा ओएनएम सर्वे गर्ने भन्ने स्वीकृति चाहिँ कार्यपालिकाले गरिदिनु पर्ने
त्यो अहिले पहिले गर्दाखेरि सर त्यो प्राविधिकमा पाँचौँ तहको चाहिँ के कटेको कि के भन्ने कुरो आएको थियो, त्यो पनि मध्यनजर गर्नुपर्छ।
ठिक छ हजुर, सर्वेक्षण गर्ने क्रममा
यसो छ कि अध्यक्षजी, त्यो चाहिँ काम गर्ने हो, काम गर्नको लागि अनुमति अहिले लिने मात्रै, पछि हजुरहरूसँग सल्लाह गरेर गर्छौँ हामी।
एकछिन 10 मिनटको लागि बैठक स्थगित गरेर क्यामेरा पनि अफ गरेर भएको खाजा खाउँ अब।